सेनाको हाकिम सेना हुन्छ, पुलिसको हाकिम पुलिस हुन्छ, निजामतीको हाकिम निजामती हुन्छ, शिक्षकको हाकिम शिक्षक हुदैन।
अँ।
शिक्षकको हाकिम पनि निजामती हुन्छ, किन शिक्षा अधिकारी भन्नुहोस्, बिनी भन्नुहोस् अथवा के के भन्नु जे भन्नुहोस् होइन, मन्त्रालयको कुरा गर्नु त्यो त हुदैन भने अलिकति त्यसले पनि एक प्रकारको विभेद सिर्जना गरे जस्तो चाहिँ देखिएको छ होइन।
ए ओके। निजामती हुन्छ। भयो भने।
शिक्षक चाहिँ अरूको भन्दा अलिकति बढी सेवा सुविधा दिनुपर्ने विषय हो, किनभने तपाईँले याद गर्नुभएको छ शिक्षकहरूले घरमा परिवारमा पनि दिने टाइम पनि भाँचेर विद्यालयको लागि काम गर्नुभएको हुन्छ। भन्दाखेरि धेरै त्यस्तो सर म्यामहरू देखाएको छु, होमवर्कै कतिपयले घरमै जाँच्न लानुहुन्छ, घरमै गएर हेर्नुहुन्छ, लेसन प्लान घरमै बनाएर ल्याउनुहुन्छ, अडियो भिडियो डाउनलोड घरमै गरेर ल्याउनुहुन्छ होइन। उहाँहरूले आफ्नो टाइम दिएर हुन्छ र बिदामा बस्दाखेरि पनि स्कुलकै कामहरू गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अन्य पेसा व्यवसायको पनि जननी यही भएको कारणले सेना भन्नुहोस्, प्रहरी भन्नुहोस्, निजामती भन्नुहोस्, डक्टर भन्नुहोस्, पाइलट भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, जेसुकै भन्नुहोस्, सबै उत्पादन गर्ने त विद्यालयहरू हो नि, चाहे त्यो सरकारी सार्वजनिक होस् वा निजी होस्, जे होस्, विद्यालयहरू हो।
हो। हजुर।
भने त्यो विद्यालयमा काम गर्ने मान्छेलाई चाहिँ अलिकति मोटिभेट गर्न सकियो भने, यो टिचर्स वेलबिङमा अलिकति ध्यान दिन सकियो भने, सेवा सुविधा तलब भत्ता अगाडि बढाउन सकियो भने उहाँहरू अलिकति ए हामी राज्यको चाहिँ अलिकति सबैभन्दा राज्यले हेरेको, एक रुपियाँ भए पनि बढी दिएको, अलिकति रिकग्निसन दिएको भन्ने हुन्छ।
उपल्लो दर्जा।
त्यसले गर्दा अलिकति यो कुरालाई तलब भत्तासँग जोडेर पनि जोडिन्छ भन्ने मलाई लाग्छ। हजुरले देख्नु भएको छ नि, माध्यमिक तहको टिचरले जागिर छोड्छ, उता खरदारमा निजामतीमा जान्छ कि लोकसेवा आयोगको निजामतीको खरदारको नाम निकालेको छ, त्यहाँ खरदारमा जान्छ वा सुब्बामा जान्छ, तर यता अधिकृत सरहको जागिर छोडिरहेको छ क्या।
उम्, उम्, उम्। हजुर।
कि यसले गर्दा के भयो भने शिक्षामा चाहिँ अलिकति वितृष्णा पैदा भएको छ, त्यो पनि भएको छ भने हो आकर्षण छैन भने पछिल्लो समयमा हजुरले हेर्नु त कति विद्यालयले 10 चोटि 15 चोटि 20 चोटि विज्ञापन गरेको छ, टिचर पाएको छैन नि त, छ र छैन नि।
अँ, अँ। आकर्षण छैन। हो।
त्यसले गर्दा मलाई के लाग्छ भने अब विद्यालयदेखि लिएर गएर विश्वविद्यालयसम्म पनि टिचर उत्पादन गर्नको लागि कार्ययोजना बनाउनु पर्यो। यस्तै हुँदै जाने भोलि नेपालमा पढाउने मान्छे नेपाली नभएर छिमेकी मुलुकतिर अथवा विदेशबाट ल्याउनु पर्ने स्थिति आउन सक्ने अवस्था भयो हो।
फेरि हो।
त्यसले गर्दा राज्यले त्यो प्रकारको योजना बनाउनु पर्यो होइन, कसरी शिक्षकहरू उत्पादन गर्ने, त्यो पनि गुणस्तरीय शिक्षक, राम्रा शिक्षक कसरी ल्याउने भन्ने बारेमा अगाडि लाग्नुपर्छ।
हजुर। उम्,
यो विभिन्न प्रकारका शिक्षकहरू नराखेर एकै प्रकारका शिक्षकहरू राख्ने, अहिले भइरहेको शिक्षकहरूलाई पनि व्यवस्थापन गर्ने, बरु उहाँहरूलाई गोल्डन ह्यान्डसेक अलिक आकर्षक दिने, किनभने उहाँहरू जिन्दगी त डुबाउनु भयो त, दिनुभयो त।
त्यसो। हजुर। उम्, हो।
हिजो त्यही शिक्षक सक्षम भएको थियो, आज तिमी असक्षम भनेर त्यसरी जबरजस्ती गर्न त मिलेन।
उम्,
हिजो तिमी ठिक थियो, आज गइहाल भन्न मिलेन। उहाँहरूलाई पनि बरु अपडेट गराउने, अहिलेको समयसँग चल्न सक्ने बनाउने, उहाँहरूलाई क्षमता दिने, तालिम दिने, अवसर दिने, क्षमता दियो, अवसर दियो, तालिम दियो, अगाडि बढाउन खोजियो, त्यति गर्दा पनि सक्नु भएन भने ल तपाईँलाई बरु गोल्डन ह्यान्डसेक भनेर ल तपाईँले यति वर्ष काम गर्नुभएको छ, आकर्षक ढङ्गले बरु ठिक छ, 2-5 अरब जाला। र सँगसँगै टिचर्सलाई चाहिँ अलिकति रिटेन्सन बढाउन, रहने दर कायम हुने दर बढाउन चाहिँ उहाँहरूलाई विभिन्न प्रकारका सेवा सुविधा दिन सकिन्छ, पैसा दिनुपर्छ भन्ने पनि छैन।
उम्,
ल शिक्षकलाई चाहिँ राज्यले यो सुविधा दिने भइ त गयो होइन, ल मानौ हेल्थ चेकअप गर्नको लागि चाहिँ यो गरिदिने होइन, टिचर भएपछि भयो पायो मानौ एउटा इक्जाम्पल।
उम्, अँ, उम्,
ल टिचर भयो भने उसको जागिरको ग्यारेन्टी बसेर ल मानौ उसलाई चाहिँ यातायातको साधन दिने, ल साइकल किन्ला, मोटरसाइकल किन्ला अथवा इभीहरू केही किन्ला, भेहिकल्सहरू किन्ला, अनि कम्ती के हुन्छ भने उसको जागिर धितो बन्दकीमा उसले आफ्नो लाइफ स्ट्यान्डर्ड पाइरहेको हुन्छ नि त।
हो।
ऊ विदेश अमेरिका, जापान, अस्ट्रेलिया कहीँ जानु पर्दैन नि त होइन।
पर्दैन।
जग्गा जमिनमा घर जग्गा किन्न खोज्यो, कुनै व्यवसाय गर्न खोज्यो भने पनि स्कुलको समय नभाँच्ने गरी तैँले अरू काम गर्न सक्छस् भनेर भनिदियो भने उहाँहरू तयार हुनुहुन्छ होला नि त।
के लाग्छ होइन?
तत्काललाई केही गर्न सकिएन भने पनि शिक्षक सेवा आयोगले अलि वैकल्पिक सूचीमा लामो सूची राखिदिने क्या, 10 जना 20 जना ठाउँमा 200 500 1000 2000 राखिदिने, अनि कहीँ खाली भयो भने टक्क त्यहाँबाट गएर
उम्, जस्तै यो करारमा अहिले जति पनि।
पूर्ति हो। के त्यो टिचर्स ब्याङ्क बनाउने बरु ठिक छ, हुम्ला जुम्ला मुगु कालीकोटको मान्छेलाई इलाम पुऱ्याउनु परेन, इलामको लागि इलामको टिचर्स ब्याङ्क बनायो भने त होला नि त्यहाँको स्थानीय तहसँग मिलेर होइन, उसलाई त्यहीँ आफ्नो घरमा बसेर परिवारमा बसेर आफ्नो खेतीपाती गर्दै वा आफ्नै बाबुआमासँग बस्दै त्यहीँ पढाउनु पायो भने त होला नि त।
हजुर। उम्, हजुर।
भनेपछि त्यो टिचर्स ब्याङ्क बनाउने, स्थानीय पालिका तिमीलाई कुन कुन पालिका मनपर्छ भनेर त्यो पालिकाको टिचर्स ब्याङ्कहरू बनाइयो भने कम 753 पालिकामा जहाँ चाहिन्छ जहाँ खाली हुन्छ त्यहीँको मान्छे गएर त्यहीँ काम गर्न सक्छ।
उम्,
त्यहीँ भयो भने फेरि अर्को वल्लो पालिकाको मान्छेहरू आउँछ है। त्यस अलिकति यो टिचर्स ब्याङ्क बनाउने र त्यसलाई पनि एकद्वार प्रणालीबाट लाने, त्यसलाई पनि थरी थरी नबनाउने, नियुक्तिको प्रकार एउटै, सेवाको प्रकार एउटै, सुविधाको प्रकार एउटै भयो भने हुन्छ। अहिले इसिडीलाई अलिक फोकस गर्नुपर्छ। हेर्नुहोस्, अर्ली लेभलको स्टुडेन्ट जुन हुन्छ बाल विकास, यो पूर्व प्राथमिक भनौँ पुरानो भाषामा, त्यहाँ अलिकति प्राथमिकता दियो भने चाहिँ के हुन्छ नि, बच्चाले सानै तहबाट अलिअलि अलिअलि गर्दै आफ्नो लर्निङ एबिलिटी चेन्ज गर्दै जान्छ र बाल विकासदेखि लिएर गएर हरेक तहका हाम्रो विद्यालय कर्मचारीहरू, प्लस टूका शिक्षकहरू, राहतका शिक्षकहरू, अस्थायी शिक्षकहरू, पिसिएफका टिचरहरू, यो विभिन्न प्रकारका टिचरलाई चाहिँ एकै प्रकारको बनाउने र एकद्वार प्रणालीबाट नियुक्ति गर्ने गऱ्यो भने यो अलि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
उम्, हजुर। हजुर।